हेलो नमस्ते, स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज पनि हामीले चाहिँ अर्को नयाँ भिडियो लिएर आइसकेको छौँ। आज चाहिँ म र साइला भाइ चाहिँ गोठ झर्छौँ बाख्रा चराउनुको लागि, र अनिताहरू चाहिँ यहीँ घरमै के के गर्दै बस्छन् र मम्मीहरू पनि आइसक्नुभएको छ। हिजो बेलुका आइपुग्नुभयो राति। मम्मीहरू चाहिँ उता खोटाङ जानुभएको थियो र आइसक्नुभयो। हाम्रो भिडियो माया गरेर हेरिदिनु होला। हवस् त, धन्यवाद।
यसो घाममा सेकाउनु पर्छ। यसो घाममा नि बुबु खाने होला, बुबु खाने होला। ए ए बुन्ती को हो?
राई अतीत मराई
हाँसिदेऊ न। ए ए ए हाँसेको।
बोल्नु खोज्दैछ। ल hello
ए
मलाई पो हाँसिदिन्छ त।
hello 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 hello
ए
काकाले पफ्ने पो लगाउँछ त हिजो होइन कि कहिले पो।
hello hello hello.
ठुम्से म सार्छु।
आऊ खै बुन्ती त आमा आमा खुट्टा हिउँ पुग्यो कि के हो कान्छीको? छैन रहेछ। टोपी कता कता अर्को। आची चिची आची चिची ची आची चिची ची बुन्चु।
हामी चाहिँ झर्छौँ गोठ। तिमीहरू चाहिँ के गर्ने?
कोदो टिप्नु जाने तल।
कहाँ?
त्यतै बाख्रा को को ल्याउनु नि आज।
ऊ अगाउनु परेन।
कोदो टिप्नु सघाउनु नि। ल्याउनु न, छेकेर चलाउनु घाँस भरे लगाइदिँदा होइन जानु। छोरीले अन्डा खुवाउने कुखुरा नि मरिसक्यो त छोरी।
अस्तिको दिन
अस्तिको दिन झऱ्यो नि, अस्तिको दिन कुखुरा खोज्ने उ गर्ने भन्नुभयो नि जुन दिन।
हाँस न लु, हाँस न। अप्ठ्यारो भयो? अप्ठ्यारो भयो? कस्तो खालको सिरानी छ हौ? अरे छोरी अब कोक्रोमा
गर्मीले चाहिँ गर्मीले चाहिँ पुन्टु माया त
म तल सेक्छु।
ए यसले हजुर
त्यसले चाहिँ कस्तो हुन्छ हौ?
हलुको सजिलो पो भन्छ। अस्ति म त्यसले नि दिएको ढाकेमा दिएको एकछिन गएर।
आमामा
हो हलुको ल जाने जाने।
आयो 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 आयो। ठो जाउँ हामी।
एकछिन अर्को लिएर
केमा? मम्मीहरू चाहिँ गइसक्यो, हामी पनि जाँदैछौँ।
बाख्रा खोल्दै गर भन्यो होला। यसको त त्यही त हो नि। अघि नै मलाई भनेको त ऊ लिएर आउनुहुन्थ्यो नि, कुन पारा गर्नु?
म टिप्छु तिमी।
अब अहिले हामी चाहिँ कोदोबारी पुग्न आँट्यौँ। अनि अधिराज चाहिँ माथिल्लो घर काकाहरूकोमा बस्यो काम छोडेर। अनि गोप्रो चाहिँ अहिले भाइले लिएर आउनुभएको रहेछ।
हँ?
हामी चाहिँ अगाडि नै मम्मीसँग हिँडिसकेको थियौँ।
के हो? स्कुलदेखि फर्के पऱ्यो। ल फेरि।
मम्मी चाहिँ तल पुगिसकेँ, नानी र म चाहिँ पछाडि छौँ। बाटो चाहिँ अप्ठ्यारो छ, अप्ठ्यारो अप्ठ्यारो। मै छुट्टो तिमी चाहिँ थियो है। फेरि घामले के चर्को लागेको।
ए।
के अप्ठ्यारो न,
होइन, मृगले जस्तै खाँदैछ त।
मृगले होला मुसा होला।
मृग होइन, मृगै हो।
अहिले चाहिँ हामी ठ्याक्कै कोदो बारीमा थियौँ। भाइ चाहिँ कहाँदेखि अब यसरी बाख्रा जानुहुन्छ, बाख्रा खोल्दै गर्नुहुन्छ। हजुर चाहिँ एकछिनमा झर्छ कोदो त। ए लडेर फेरि पिन्डु भएर रहेछ।
लडेर।
भाइ झर्नु नै
ले ऊ बाख्रा।
यसैले आउनु नि चराउँदै बिस्तारै।
ल यसरी अब कसरी कुद्नु यो? त यहाँ त मृगले नै दिँदैन भनेको मैले।
मृगले त
केही खानु दिँदैन।
गर्मी त।
अब
नानी चाहिँ सुतिगएको छ अहिले चाहिँ, मजाले निदाइगएको छ होला कि उठी निक्लिन्छ कि एकछिन। आमामा यो कोदो त ला बाख्रा नि आयो कि क्या?
यहाँ त दिँदैन त।
ल अफ गर्मी भएर
लु यहाँ लानु।
छाता न नि कस्तो नलिएको होइन दिमाग त, छाताले अलिक शीतल हुन्छ नि। यहाँ त मजाले निदै गएको छ, मस्त मस्त। गर्मी हुँदो होला यसले चाहिँ। यो त निकालिदिने अनि यो नि भरे घाम डुबेपछि चाहिँ जाडो हुन्छ। ल कोदो त भयो पो, अब ठुल्ठुलो भएर खाइदिएछ।
सकिला दिदी कमै परमाथिको एक दिन
अप्ठ्यारो हुने भयो कि अब यसरी टिप्ने भने।
मालामा एक दिन टिप्यौँ।
उता चाहिँ कोदो टिप्ने बेला भइसक्यो है।
के खान्छ र यता बाख्राले नि?
बाख्राले त खाएन नि कि पसेन होला बाख्रा त
छैन, घाँस नै छैन रहेछ।
ए चढ्छ यस्तो मैले बाख्राहरू नि भाइले चाहिँ लिएर है, कोही तलतिर बाख्रा नि पड्क्यो जस्तो छ। कोही चाहिँ तलतिर आउँदैछ, कोही तलतिरै। फेरि टाउको चिलाइ निक्ल्यो कस्तो चायाले। मम्मी चाहिँ पल्लोभित्र हुनुहुन्छ।
आधी चाहिँ भाइ, आधी चाहिँ बाख्राले खाएको।
फेरि होला। बाख्राहरू चाहिँ चर्दैछन्। पल्लो थियो वल्लो थियो। फेरि के हेरेछ? साइला भाइ चाहिँ माथिल्लोमा।
कान्छा काका कुन पाङखाङतिर हो कि? बाबाले राति त यतै आउने होला, आऊ है कान्छा यतै आउने होला नि भन्नुभएको। खै कस्तो हुन्छ भन्दै जानुभयो।
भन्दै थियो अरे। अन्त
त्यो सानो सानो कुम्दी हुन्छ कुरुम्बी त्यस्तोले।
म त कुर्मीले त जान्दिनँ।
कुरुम्बी बानी भइरहेन होला, यस्तो कचेरो त जान्दिनँ। गरौँ न गरौँ पो लाग्छ। एकै उको
कोदो चाहिँ नराख्नु के भने त्यो मैले धान नदिएर राखेको हुन्छ बिलामै राखेर।
गर्दैछ। बोकिराख्यो भने मजाले सुत्छ। फेरि
माथि ढोकीले कता बाँधेछ अरे र कहाँ कहाँ
कतिखेर ठुन्ने हो बाख्रा चाहिँ? अब एकछिनमा आउँछ अरे।
कति बेला तल्लो पल्लो अझै बाख्रा तल दुईवटा खसेछ।
के
यता हुन्छ न जानु न र।
बहिनीले मम्मी चाहिँ गइसक्नुभयो अनि म चाहिँ अलिकति टिप्नेछु। भाइले बाख्रा चराउनुहुन्छ, भबिन दाइ नआउनु भएको थियो, दाइ जानुभयो घर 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 घर।
म चाहिँ माथि काम थियो र त्यहाँ बसेँ र अनितालाई खिच्नु लगाएर अब हामी चाहिँ जानेछौँ। म चाहिँ यहाँ कोदो मेरो चाहिँ छ भारी, अनिता चाहिँ नानी बोक्छ र अब हामी चाहिँ जानेछौँ घरतिर। ए आमा, यहीँ छ नि। अब लास्टै गरम रहेछ यार। हिँड न।
यसको थाङ्नाको बारी।
ए
अघि मम्मीसँग गएको भए हुन्थ्यो रहेछ।
हृदयभरि साँचेर राखौँला हाम्रो किराँती घन्टौँ बितेको त्यो भन्ज्याङ चौतारी साँची छ मायाको।
गयो भने नानीसँग
साइला चाहिँ बाख्रा थुन्नु गएको छ र अब हामी चाहिँ यहाँबाट उता जान्छौँ।
बाख्रा घाँस त नलाउने।
नलाउने आज
ए
आउँदैछ कि होइन फुच्चे? म फुच्ची बोक्छु,
सक्दैन होला।
सकिहाल्छ नि।
अरे कोदोले भाइलाई फेरि
हलुङ छ खोइ नानी चाहिँ ल्याउनु। जीवन
ए थाङ्नाको बारी
बाटैमा अरे
यो यहाँदेखि उता जाँदै छैन। सक्नुहुन्छ भाइ? गरौँ पो हुन्छ है। 5 केजी बढी होला। काँचो कोदोले गरौँ हुन्छ क्या।
15 केजी छ कि
अनि उ त्यो त मोटो हुन्छ होला हौ भाइ, त्यो त मोटो हुन्छ होला टाउकोमा लाउने भने त।
के को बोटो?
आँखा चाहिँ जाम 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 जाम।
दामी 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 दामी।
फेरि हिजो जस्तो
हँसाउँछु म, नाच्छु म, नचाउँछु,
शीत झरिगएछ भन। के छिटो।
हान्छु म लम्माइ, चल्छु म बम्माइ।
यहाँ चाहिँ के साग छरेको कि नि?
साग पानी
आया यो कुलो कहाँदेखि ल्याएको? हाम्रो खोल्सी, हाम्रो घरको उतापट्टिको। ए अँ ऊ निङ्गुरे त।
बर्खेको छोड्छु नि। यहाँ चाहिँ त्यसो भोको बेलुका हिँड्नु हुँदैन
आइ नझुन्डिनु न, म सक्दिनँ कमा।
तान न।
अँ
लु बर्गर बुढी बर्गर छैन त्यता नुङ्ग्रे नुङ्ग्रे।
पछाडि पछाडि। खोइ खोइ
अनिता चाहिँ यहाँ साग टिप्दैछ।
खाइसकेको।
माथि घरमा पनि होला नि।
घरमा छैन, उता बर्खेमा छरेको थियो मम्मी।
आज चाहिँ हाम्रो बेटी सकिगएछ र आजलाई चाहिँ भिडियो यति नै। हस् त, धन्यवाद, बाई बाई।